पानीपुरी खाने। हो, अनि निम्की अलिक पिरो भएन नि, चाख्नुपर्छ।
हुन्छ।
अब अलिकति बज्यो बेलुकाको खाना चाम्रे भात काँचो। अब यो खाना आउँदैन, पानीपुरी कति खानु। हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, welcome back to my vlog. I हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि साथीहरू, अहिले चाहिँ तर दिउँसोको 1 बजिसकेको छ। अनि भर्खर स्टार्ट गरेको नि त भिडियो चाहिँ। अनि हाम्रोतिर पनि है गर्मी चाहिँ अब बढी नै छ छनु चाहिँ। अनि अघि झन् यति धेरै घाम लागिरहेको थियो, अहिले एकछिन अब घाम डुबेको होला है। अनि अब यस्तो गर्मीमा चाहिँ हेर न बुई अरे फुलचुङ, बुई अरे फुलचुङ पनि भर्खर कहाँबाट आएको, बाल केन्द्रबाट आइपुगेको है। हेलो भन्दा स्कुलबाट आएको, ज्ञानी भएर बस्यो आएको है। अनि हामी चाहिँ हेर न फुलचुङको चकचक सबै झारेर अनि हामीले चाहिँ टक्क लाएर यो गर्मीमा चाहिँ अमिलो पिरो टक्क बनाएर खान आँटेको पानीपुरी है। अनि यहाँ अघिदेखिको भिडियो स्टार्ट गरौँ भनेको फुलचुङ याङ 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 गरिरहन्छ नि त, अनि त्यही भएर अलिक ढिलो भइहाल्यो है। अनि पानीपुरी त कसलाई चाहिँ मन पर्दैन होला नि साथीहरू। के यो पानीपुरी खाने तातो छ अत त फुलचुङले पानीपुरी खाने अरे, पानीपुरीलाई पानीपुरिया भन्छ। मैले हिजै बेलुका तित्री भिजेर राखेको थिएँ, फ्रिजमा राखेको। अब चाहिँ म यहाँ तित्रीको झोल बनाउने हो। चाहिँ नि मलाई चाहिँ विशेष गरी चाहिँ चना लगाएको मिठो लागेको। अनि हिजो नै चना पनि ल्याएर भिजेर राखेको छु। अनि यहाँनिर यो मटर चाहिँ हरियो मटर चाहिँ हेर्नु न अहिलेको यस्तै हुन्छ नि त, हरियो मटर पनि छ। फुलचुङलाई यहाँ अन्डा पनि उसिनिसकेको। अनि म चाहिँ भन्दा नि नचलाउ फुलचुङ, हामी चाहिँ यो आलु निम्की पनि बनाएर खानु पर्यो भनेको, तर अब खै कतिखेर हो। यो हिजोको पानीपुरी है। अनि 100को लिएको थियो बजारबाट, फुलचुङले खाएर हेर्नु यति छ, कति हुन्छ होला यसको पानीपुरी, ए यतिको आलु निम्की कति होला। अनि यो नयाँ बाल्टिनमा चाहिँ घोल्नु पऱ्यो भनेर यो जस्तो चामल किन्दा हामी फ्रीमा पाएको हो नि त यो बाल्टिन, अनि चलाएकै छैन, त्यत्तिकै राखिरहेको थिएँ, चट्ट फेरि घोल्न सजिलो हुन्छ भनेर।
ल खोइ त्यसो हिँडेर गयो क्या हो?
ल साथीहरू, अनि आजको दिन चाहिँ रेस्ट हो है, शाकाहारी जानु नपर्ने, त्यही भएर चाहिँ नि आज यस्तो मिठो गरेर पानीपुरी बनाएर खानु पर्यो भन्दैछु। यहाँनिर सामान चाहिँ थुकाइसकिसक्यो है। ल साथीहरू, म हजुरहरूलाई देखाउँदै गर्छु। ल साथीहरू, मैले चाहिँ यहाँनिर आलु निम्कीको लागि चाहिँ धनियाँको धुलो भुटेर यहाँ अलिकति पिनेको। अनि यो तित्री पनि दाना झिकेर रेडी छ। अनि यो चाहिँ हेर्नु कलर, अनि त्यहाँ हात पनि यस्तो भइरहेछ। अब के गर्नु, खानु त नहुने हो साथीहरू है। अब आलु निम्कीमा कलर त्यही मिठो हुन्छ। अनि यहाँ पानीपुरीकै थियो नि त, यहाँ तेल थोरै, अनि यसमा म थोरै मेथी पड्काएर चाहिँ झोल बनाउँछु है।
म बनाउँछु अब।
ल साथीहरू, हाम्रो चाहिँ यो झोल अब चाहिँ रेडी भयो, तर अलिक धेरै पो भयो क्या झोल त।
यहाँ के बनाउँदा म बनाउँछु अब यहाँ।
यो तातो त कहाँ सेलाउनु पर्छ नि, तातो तातो कहाँ तल।
ए म त अहिले बनाउनु लागेको छु।
ल आमा छोरा भएर यहाँ धमाधम हामीले बनाउँदैछौँ साथीहरू। अनि यहाँ सबै एकै ठाउँमा हालेको नि त। यो चाहिँ आलु निम्कीको लागि, यता सुप पनि अब सेलायो, यता यो पानीपुरीको लागि। अनि म चाहिँ यहाँ झोल बनाउन आँट्दैछु है, तित्रीको झोल। अब घरमा सिम्पल सादा बनाएर खान आँटेको साथीहरू। मैले चाहिँ अब हेर्नु थुप्रो भयो पानीपुरी नबनाएको घरमा कस्तो हुन्छ यो पानीपुरी मसला।
के काम हो?
तित्री र यो मात्र नुन पनि लगाएको छैन। ओइ भाइ, कति साह्रो हालेको रे, धेरै हाल्नु हुँदैन। ए अजिना हाल्नु किन हाल्नु, अजिना अलिअलि हाल्नु, गुलियो हुन्छ हौ अजिना पनि धेरै हाल्नु।
मैले हाल्नु भने चाहिँ आफै हालेको होइन। अच्छा म
यो बिरे नुन हो हाम्रो घोल त यसमा त यस्तै त हो त, अरू त के हाल्नु, सिम्पल तित्रीको झोल हाम्रो। अब धनियाँ भएको दामी हुन्थ्यो। अनि त्यो त अब रेडी भयो होला भइहाल्यो।
खै यसले त अलिकति थोरै लगा त। कडा भइगयो क्या हौ। तित्रीको। ल, हामीले चाहिँ हेर्नु न, आलु निम्कीको लागि चाहिँ किसमिस हेर्नु त, हाम्रो किसमिसले पो आधी बाल्टी नै भएछ हौ किसमिस त। ऊ त्यो झोल पनि हाल्दा कम्ती नै उचालेर हाल्न। निम्की चाहिँ पर लगिरहेको छौँ हामीले। अनि यो चाहिँ सबै रेडी गरेर अब सिटिङ रुममा खान आँटेको नि त, गर्मी छ यहाँ त है, अनि फ्यानमा बसेर खानुपर्ने हुन्छ। अब आलु निम्की चाहिँ परेछ। हाल, हाल, हाल। ओ, दामी भयो, दामी। आलु निम्की चाहिँ छैन।
अब हाल्नु।
खै एकछिन। ओ, यो सबै चुयो हौ। आमामा, खतरा है साथीहरू, खतरा। गाइजहरू आइपुग्यो। ल हेर्नु त, मेरो स्ट्यान्डले यहाँ टिभी जाँदैन। लु, सबै रेडी गरेर चाहिँ आलु निम्की चाहिँ यहाँ ल्याएर मलेको क्या। अलिक लाउनुपर्छ कि अब झोल नि के एकछिन सारेको नि देखाउने। कसरी पो सारो।
अलिक घोल्नु नि पानी, उयोहरू पनि लाउनु।
सबै के हो?
ग्रेभी अलिक मिलाएर लाउनु।
ए, योभन्दा मिलाएर त।
गिलो भयो जस्तो छ।
अनि गिलो त खान्छ त आलु निम्की, अनि के साह्रो खान्छ नि। निम्की चाहिँ कता कता छ क्या? मरे है थुका।
छ्या हो।
आफूलाई यहाँ थुकाइसकिसक्यो।
भराइ।
भान्सेलाई नै। मैले दोकान खोलेँ भने त फेरि।
ओ, उता बगिसक्यो।
ओइ, तेरी खतरा।
कपडा ल्याउन आयो त।
लु, लु, अरे यहाँ चाहिँ के? धेर
यहाँ अलिक उयो के पो अरे?
सबैतिर ऊ यता पनि
ला, हौ, हौ।
चुइँदैन, चुइँदैन।
यहाँ।
खोइ यो अलिक यसरी मिलाउनु त भरे थम्बनेलको लागि।
लु है।
के बसेको छु
यो दाग जाँदैन यस्तो।
जेठा छोरा चाहिँ नुहाउने हो क्या हो मम्मीको यसमा।
त्यो नाम भनेको।
ल, ठिक्क भयो नि, अमिलो पिरो सबै। पिरो धेरै खानेलाई चाहिँ अलिक नर्मल भयो जस्तो छ।
अलिक उता सर त सुयोग। हो त्यसरी।
अब यो खाएको आउने पानीपुरी कतिखेर खानु?
खानुको धौधौ छ। त्यो पनि खोल्नु न। खाने पानीपुरी पनि खान्छ, आलु पनि खान्छ।
आलु निम्की
सबै पालै पिलो खाँदा भयो त।
कम छ निम्की चाहिँ। अब किमा चाहिँ खोइ त नि, चम्चीले त एउटा किमालाई त चम्ची नै भएन त। अब के हेर्छस् अब तैसेस् त्यहाँ।
हुनु त हात थियो, हातले हाल्दा नि।
हातले सबै हातले लाएर। कस्तो भयो नि आलु निम्की।
अलिकति।
आलु निम्की अलिक पिरो भएन नि।
पिरो छ, पिरो छ।
सक्नु आँटिसक्यो त यता छिमेकीले।
अनि यहाँ चुहिहाल्छ, अनि के गर्नु? यता खेलाउँदा, उता खेलाउँदा।
हामी त
जम्मा गर यता।
कस्तो भयो पानीपुरी पनि। अरूकोमा खाँदा मिठो हुन्छ, आफूले बनाउँदा अब।
मेरो ठाउँ हुन्छ। मलाई अघि
के भयो? खाएर त सोचमा पऱ्यो त।
अलिक पिरो।
टेस्ट थाहा भएन है क्या
भन्दा पिरो त टक्कै नै मिठो नि, मिठो त। हुन अकबरै लाग्यो त्यत्रो। अलिक पिरो
अस्ति मेरोमा पिरो भयो भन्दै थियो।
अलिक कडा कडा भएछ हौ। यो त तितेरी मात्रै लगाएको तर यो त हिजो भिजाएको थिएँ मैले झोल बनाउनु भनेर।
को चाहिँ आलु निम्की के देखेको होला?
देख्दैन।
के देखेको होला र?
ए, उचाउनै बिर्सेछु म त।
वरिपरि सबै।
ए, थमेर यसरी खिच्नु पर्थ्यो रहेछ।
खानु हतार पर त म क्यामेरा मिलाउँदा मिलाउँदा मान्छेहरू त अहिले पो हेर्नु हेर्नु।
उता हेर्ने।
काङ्कीले कहाँ जानु?
उता लगेर खानु।
कोदो खोल्नु भयो, कोदो फल्नु क्या।
ए।
आफ्नो त हिजो आएको त यस्तो नतित भइरहेछ।
अलिक सुर्काउनु है माथि माथि।
होइन होइन।
नखाने पानीपुरी?
तपाईँ खानु मान्छे हतार हतार चाहिँ खाँदै गर्नु न, हामी खान्छौँ बिस्तारै।
ओसिजन छ क्या।
ए, आलु निम्कीमा त हामीले अमिलै लगाएनौँ नि त। किन खल्लो भयो भनेर त कागती लगाउनै बिर्सेछ आज चाहिँ।
राख्ने यो।
अलिक उयो भयो क्या, फुलचुङले खाने जस्तै अलिक अमिलो र पिरो टक्क चाहिँ हुनुपर्ने।
अब कुचो लाउनु कुरा हुन्छ, बिर्सिनु पनि तपाईँको।
अलिकति झोल हालेर खानु।
गिजा तुलसी हाल्दा आजको दिनमा फेरि।
यही त पोखिसकिसक्यो, अझै झोल हाल्नु, उ त्यो खानु न।
यहाँ छ भाइ खान्छ।
अँ, गर्नु।
के भयो, मिठो भएन?
जान्छ, काटेर ल्याइदियो होला, अलिक पिरो भएन रहेछ, तेरो बढीलाई पनि हुँदैन।
बढी अलिक थाप्नु।
मन खानु भयो।
त्यसो भए तपाईँलाई चाहिँ अलिकति कागती हालेर खानु। चटपटे चटपटे लेलो।
सब कुहिएर फेरि रिटर्न राख्छ।
फुलचुङै मोबाइल।
हेर्नुलाई पानी कुहिया खानु नआउने।
म त भनेको थिएन पानीपुरी खानु लागेको भनेर। टक्क कुरा गर्छ त नि।
13 मिनटको भइसकेको छ।
यो आलु नै।
हाल्नु न खाने।
त्यो मैले अगाडिदेखिको तपाईँले आलु निम्कीको भात हाल्दै गरेदेखिको हो।
के आलु निम्किने? ए, आलु नै।
आलु गुलियो भएछ कि के हो भनेको।
अझै हालिदिन्छु म पनि।
ए, अजिना लाउँदैन र?
अजिना कहाँ?
कहाँ अजिना हाल्छ हौ यहाँ?
आलुमा अजिना कहाँ हाल्छ?
हालेको?
अँ।
ए, खतरा कुक परेछ अजिना हाल्नु।
अन्त अनि धेरै त गुलियो न गुलियो भइरहेको छ, अजिना हाल्दैन नि त यसमा त।
हो र?
अजिना त चटपटेमा मात्रै त हाल्ने हो त।
मरेछ, बिग्रेछ त्यसो भए मेरो।
र त अनि खपेर गुलियो।
यहाँ हाल्छ हो भनेर हामी त गयो यति।
थुप्रो भयो।
अजिना हाल्दैन नि त यसमा।
नबनाएको अब।
यस्तै आउँछ पानीपुरीको यो।
खतरा, ए, खत्तम भएछ, खत्तम। अजिना हालेर म त अजिना हालेँ।
अन्त नुन के त त्यो अजिनाले काटिहालेको छ क्या यो मसला, उयो यो यस्तो हुन्छ।
आलु निम्की चटपटेमा मात्रै अजिना हाल्ने।
यति मिठो गरेर बनाएको मेरो लागि तिमी त अनि के भएर मिठो भएन भन्छु।
सबै लाउनु।
नभई त्यत्रो हाल्दा बौलाउँछ होला फेरि, ठिक्क लाउनु। ल साथीहरू, भिडियो चाहिँ यस्तै हो, लामो हुन्छ। यहाँ पानीपुरी पनि देखेको छैन होला।
आलु त्यसै गुलियो हुन्छ, झन् अजिना हाल्दा
मारी।
अलिक खोर्सानी ल्याएर खक टोक्नु, अनि चाहिँ अलिक पिरो आउँछ।
अँ, अब त पिरो त होइन। ल साथीहरू, म चाहिँ बेलुकाको फेरि खाना बनाउन आँट्दैछु। अनि गर्मी यति धेरै बढिरहेछ है हाम्रो धरानतिर पनि। अनि यहाँ चाहिँ म अघि चामल भिजाइराखेको, चाम्रे बनाउन आँटेको। के गर्नु साथीहरू, गर्मी भयो भने नखाइ अब सकिँदैन है। अनि यहाँनिर आज चाहिँ मैले अघि पानीपुरी पोल्दाखेरि ल्याएको थिएँ नि त यो रिफाइन तेल, त्यही भएर उतै लगाएको। अनि यहाँ चाहिँ अचारको लागि चाहिँ मैले टमाटर उसिनिरहँदैछु। अहिले अब खाजा पानीपुरीहरू खाएर चाहिँ गर्मी कति छ नि त, त्यही भएर हामी त्यत्तिकै त्यहीँनिर लडीबडी गऱ्यौँ। अनि साग आज चाहिँ साग नटिपौँ भनेको, नटिपी नहुने भयो क्या, कस्तो डढेको थियो नि त सागहरू सबै बिग्रिन्छ है गर्मी घामले गरेर होला। अनि त्यही भएर एक्कासी साग टिप्ने भएर अनि साग टिपेको चाहिँ तर मैले भिडियो बनाइनँ नि त। अब हजुरहरूलाई नि कति है वाक्क लाग्छ होला जस्तो लागेर अनि साग टिपेर आउँदा चाहिँ यतिखेर भयो है। अनि झन् बेलुका भएपछि चाहिँ यसो शीतल चाहिँ छ छनु चाहिँ बाहिर आँगनमा चाहिँ। अनि म यहाँ चाहिँ चाम्रे बसाइहरू चाहिँ नयाँ चाम्रे बसाएर
के बदाम हालेर लगाइदिनु अचार चाहिँ।
जानु पऱ्यो हावा खानु भनेको, साथी चाहिँ अघि आएर त्यहाँ बसिरहेको छ। हँ?
के त बदम बनाउनु अचार चाहिँ?
आलु छ, आलु, काँक्रा, यो खोर्सानी मिचेर बना न अचारै अचार। खाना खानु पऱ्यो। अनि यहाँनिर चाहिँ हाम्रो चाम्रे बाहिर गफ गरेर आएको नि त, अहिले कति 8 बज्दैछ। अनि फुलचुङ्गा दिएको नि त चाम्रे भात, के गर्नु गर्मीमा। अनि यहाँनिर चाहिँ अघि उब्रेको थियो नि त आलुहरू, अनि त्यही भएर अचार साँधेको। यसमा अब कागती र नुन लाउनु बाँकी छ अरे, छोराले बनाएको नि त। साथीहरू, अचार पनि रेडी भयो है।
लु, हालिदिने है दुईजना त्यहाँ चट्टी।
हाम्रो चाम्रे पनि रेडी। आमा छोरा सजिलो है चाम्रे बनाउनु, खानु पनि मिठो। अब गुन्द्रुकको अचार चाहिँ मिठो हुन्छ होला अब है, आलु खेर जान्छ भनेर चाहिँ हो। खास गरी चाहिँ यस्तो बनाएको अचार।
कसलाई, तपाईँलाई?
अँ।
ए, मलाई?
खाने होला नि त, के के?
अनि नखानु त म भात।
होइन, धेरै खाने के हो त?
ए, हुन्छ, यहाँ छ, तपाईँले खानुभयो, हजुर।
ए, हुन्छ, म खाइसकेँ भने। उता पल्लोमा बस्नु त।
ल्याम भएछ अचार। अलिक अम्ला खानु चाहिँ अम्ला हाल्नु हुन्छ।
होस्। साथीहरू, हाम्रो यो बेलुकाको खाना चाम्रे भात, काँचो अचार है। बिजी छ यता फेरि।
ए।
अनि देखियो? ल साथीहरू, अब खाना खानुभन्दा अगाडि भिडियो इन्ड गरिहाल्नु पऱ्यो नि त। अनि आजको चाहिँ यस्तो छ है साथीहरू, खाएको है। अनि हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ मेरो भिडियो है, पुरा हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्ट गरिराख्नु भएको मेरो युट्युब फ्यामिलीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।